Everyone, welcome back to my channel. नमस्ते। अनि हजुरहरूको के छ हालखबर है? अनि मेरो चाहिँ ठिकै छ। हजुरहरूको हालखबर के छ? आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। मेरो बाबुलाई चाहिँ हल्का ज्वरो आउला जस्तो भइरह, अनि मैले चाहिँ औषधि खुवाएर राखिसकेँ। उनीहरूको चाहिँ इक्जाम स्टार्ट भएको अब भोलि सकिन लागिसक्यो। भोलि एउटा लास्ट इक्जाम बाँकी छ। अनि त्यसपछि भ्लगहरू यसो बिचबिचमा रोकिन्छ होला, किनभने बाबुले दुःख दिन्छ, भ्लग बनाउनु दिँदैन मलाई। अनि आज चाहिँ यत्तिकै डेली भ्लग जसरी बनाउन खोजिरहेको छु मैले चाहिँ। अब हेरौँ भिडियो के कस्तो हुन्छ, म आज दिनभरि के गर्छु। म चाहिँ पहिला बिहान उठेर बाबुलाई खानासाना खुवाएर स्कुल पठाएर इक्जाम दिएर 12 बजे छुट्टी भएर आएर अनि नुहाइधुवाइ गरेर भर्खर बसेको। अनि बाबु पनि स्कुलबाट आइहाल्यो, नुहाइधुवाइ गऱ्यो, कोठासोठा मिलायो। म चाहिँ हजुरहरूलाई मेरो कोठा देखाउँछु है त। यो चाहिँ मेरो सिम्पल सानो घर हो है। जम्मा दुईवटा रुम छ, एउटा किचन अनि एउटा चाहिँ यहाँ रुम हो। मैले चाहिँ आज रुम चट्ट लाएर मिलाएर राखेको। मैले हेर्नु न यो मनी प्लान्ट र अनि यो लक्की ब्याम्बो के दिदी घरबाट लिएर आएको थियो, कस्तो मजाले सरेछ भनेको। यो पात एउटा पनि थिएन, सबै पात यहीँ आएर उम्रेको। यहाँ पुरै टुसा हानिरहेछ कि मजाले जरा हान्दैछ है सबैतिर। यो चाहिँ टुप्पो ल्याएर सार्यो भने मजाले सर्दो रहेछ यो चाहिँ। अनि यही हो मेरो रुम चाहिँ। कस्तो लाग्यो हजुरहरूलाई? मेरो बाबु सानो हुँदाखेरिको फोटो हेर्नु न यहाँ, मेरो पुन्टे सानो हुँदाखेरिको फोटो हो यो चाहिँ। यत्रो छ मेरो छोरो, भात खुवाएको फोटो हो यो चाहिँ। यो चाहिँ बेबी सावरको फोटोहरू हो यो सबै मेरो र मेरो हस्बेन्डको। अनि त्यो चाहिँ हाम्रो भर्खर सुरुमा बिहे हुँदाखेरिको हो। हाम्रो चाहिँ खासमा भागी बिहे भएको हो। हेर्नु न यहाँ मैले यति धेरै फोटोहरू बनाएर राखेको छु। सुरुमा हेर्नु न हामी कस्तो थियो, यस्तो थियो हामी सुरुमा बिहे गर्दा, यस्तो थियो है। यो चाहिँ बिहे मन्दिरमा बिहे गरेको, यो म सानै हुँदा बिहे गरेको मैले चाहिँ। यो चाहिँ हाम्रो भात खुवाएको हो। बाबु चाहिँ यत्रो सानो थियो। यो कलेक्सन सानो सानो बनाएर मैले यसरी राखेको। अनि यहाँ एउटा छ मेरो डियर हस्बेन्डको, यो चाहिँ सिङ्गल फोटो हो। यो चाहिँ कस्तो राम्रो छ हेर्नु न। मलाई यो पुरानो पुरानो फोटोहरू हेरेर कति रमाइलो लाग्छ भनेको। यहाँ चाहिँ मैले अझ ग्लुले रेड कलरकोले यो के अरे बर्थडे भ्लगमा हेर्न सक्नुहुन्छ। यहाँ मैले सबै रेड कलरको चार्ट पेपरले हार्ट बनाएर यसरी यसरी टालेको थिएँ कि यहाँनिर मैले। त्यति बेला चाहिँ मैले मेरो हस्बेन्डलाई सरप्राइज दिएको थिएँ। यहाँ हाम्रो फर्स्ट होली हेर्नु न, यहाँ हाम्रो फर्स्ट होली हो यो चाहिँ। हामी फर्स्टचोटि मनोकामना जाँदाखेरिको यो, फर्स्टचोटि चुरियामाई जाँदाखेरिको होइन, होइन यो त हामी दोस्रो तेस्रोचोटि होला चुरियामाई गएको त। यति हो मेरो कोठा चाहिँ। छोरो चाहिँ मेरो यहाँ बस्दैछ, आनन्दले गेम खेलेर बस्दैछ। अनि यो चाहिँ मेरो अगाडिको बरन्डा हो। मैले हल्का त्यहाँ चाहिँ सागहरू धनियाँहरू रोपेको छ, यहाँ चाहिँ फुलहरू रोपेको छ, यहाँ चाहिँ गेट छ अगाडि चाहिँ, अनि पछाडि पनि गेट छ। पछाडि कस्तो छ त थाहै होला हजुरहरूलाई, पछाडिको त देखिरहेको हुन्छ नि। यहाँ मम्मीको खोर छ पछाडि, यता छ बाथरुम, उता ओरियो बसिरहेछ। यही हो किचन चाहिँ यता छ मेरो राम्रो सानो किचन। मेरो किचनको हालत चाहिँ यस्तो छ, हल्का भाँडा माझ्न बाँकी छ। यही हो किचनको हालत चाहिँ। अच्छा, छिर्दैन त यताबाट। हामीले चाहिँ यहाँ भर्खर आन्टीसँग बदाम लिएको। खै सानो, तिमी खान थालिसक्यो हो? हो, खान थालिसक्यो हो? नक्कले त। ल बसौँ, मम्मी छोरासँगै खाने। सुन्तला चाहिँ बेच्नै ल्याएन, सुन्तला नि लिऊँ भनेको। अब बदाम खान्छौँ है कालु। उहाँ उडेर तिम्रो बदाम।
त्यसरी बोक्रा निकालेको।
यसरी।
ए, नुन चाहिँ त्यसरी खाने। ए, मलाई त आउँदैन थियो कि। Thank you है सिकाइदिएकोमा है। खै thank you भनिस् के भन्ने त अनि?
Welcome.
Welcome. आमा, कति धेरै नुन खानु लगाएको? थोरै थोरै खानुपर्छ नुन, त्यत्रो धेरै खानु हुँदैन। अब बदाम खानुपर्छ। हामी आमा छोरा मिलेर बदाम खाँदैछौँ है। है है। खोइ साथीहरूलाई के भन्छौ?
भयो।
तिमीलाई पुग्यो? टन्न भयो। अघि भर्खर मामा खाएको नि त, त्यही भएर होला है।
ए!
के भयो?
पेट कहाँसम्म लग्नु पर्ला हो नि त।
ए, पेट कहाँसम्म लग्ने अब?
अँ।
अझै धेरै खाएर?
हल्क बन्ने के हल्क।
ए, हल्क बन्ने तिमी?
अँ। तिमी त सुपरम्यान बन ल।
ए ल, यतापट्टि बसेर खाऊ न त।
कहाँ?
यतापट्टि।
यता?
बस बस, राम्रोसँग बस।
ओइ, यहाँको खाके छैन, के हो? खाए।
खाइसक्यो रहेछ। यो खाऊँ त यो। यो मैले प्याट्ट फुटाइदिएँ, हेर त। हेर न, त्यसभित्र छ। सानो बदमास नबनोस् तिमी, मैले भनिरहेको छु है अहिले, जता पायो त्यता फोहोर नगर तिमी। हेर यहाँ बदाम यहाँ यहाँ खसेछ है। ए, सबै बदाम चाहिँ यहाँ खसाएर, बोक्रा जति सबै यहाँ खसाएर यहाँ हाल न बोक्रा यहाँ।
खाऊ न।
थोरै है।
खोलिदेऊ न।
ऊ त्यहाँ मैले खोलेको ल्याउ न त। खोल निस्क्यो। ओ ए। निक्लेन?
निक्लिन्छ।
निक्लिन्छ? निक्ल्यो त?
देख्यो?
देख्यो।
अझै छ होला।
अझै छ होला? छैन होला, एउटा मात्रै होला।
छैन।
छैन है? अँ, बोक्रा त्यसरी झार्ने है। गुड। गुड बोय। गुड गरिदेऊ न, गुड गरिदेऊ न यसरी। गर्मी भयो हो तिमीलाई त, पसिना पो आयो त घाममा बसेर। के हो?
यता बसौँ न त।
यता बस्ने? ल बस। हामी चाहिँ अब खानु आँटेको दिउँसोको स्न्याक्स है सानो?
अँ।
यो चाहिँ मेरो सानोलाई, यो चाहिँ मामुलाई, अनि यो चाहिँ बाबुलाई र मलाई।
टिप्नु। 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 पूजालाई त कसले नाइ भन्छ? कस्तो यम्मी हुँदो रहेछ यो हालेर खाऊ। मिठो हुँदैछ है?
उता
हुन्छ? के हुनु? के भन्नु? साथीहरूलाई हेर भन्नु हो क्या?
हेलो। कहिले म बाबा उता अन्त पुताइमा फुल आउने भनेको छ नि।
हाल्यो म चाहिँ? अनार हाल्यो? अनार चाहिँ हाल्यो? अनार हाल्यो भने बेटा? मिक्स गर ल। मिक्स गरेर भयो ल, भयो। यस्तो हुन्छ।
गाजर पनि हाल्नु।
यस्तो मिठो हुँदो रहेछ यो दहीमा अनार, मिठो हुँदैछ। गाजर हाले मिठो हुँदैन कि छोरो? अँ, गाजर छुट्टै खाने हो। मिक्स गर। ल। दामी।
हाल्यो?
कमामा हालिदिन्छु। तिमीले खायौ क्या बेटा? Mix, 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 mix. Mix गर ल। मिक्स गर नि त। मिक्स गर।
काट्नु?
खाएको मिठो हुँदैन त्यसमा?
खाऊ।
खाऊ त्यहाँ। छोड, छोड। झिङ्गा आउँछ कि सानो यस्तो गऱ्यो भने? झन् राम्रोसँग मिक्स गर भनेको झन्। ल, अब मिक्स गर्छ खाऊ त्यो। मिक्स गरिसक्यो।
आयो। किन पाएका?
पकाइदिएको नि।
किन? मैले पकाइदिनु।
खाँदैछौँ।
खाइदेऊ न।
मैले खुवाइदिएँ नि। ल। Hello guys, welcome back to my channel भन्दै। Do not forget, Don't forget to
to the channel. Don't forget to like, share, comment, Subscribe.
like, share, comment and subscribe. Subscribe.
Subscribe.
Good. छोड न। आऊ ल अब। मुख खाली भयो जस्तो तिम्रो। बाबुले चाहिँ अघिदेखि आमा र बा खोज्दै थियो। ठ्याक्कै बाबा र मम्मी उता बजार गएर आउनुभयो क्यारे।
अब हामी एकचोटि खोरतिर लाग्नु पर्यो, बाख्राको खोरतिर। खोरतिर जानुलाई होइन कालु, खोरतिर जानुलाई होइन, मुनेको खोरतिर। हजुरहरूलाई बच्चाहरू पनि देखाइदिउँ न अलिकति झलक। ए आम्मै, बुबु दिन होइन नि म, किनभने दुध दिन भन्ठान्छ सबैले। कता हो सबै एकैतिर डल्लो परेर बसेको। ए हाम्रो खसीको खोर फेरि कस्तो बनाउँदै हुनुहुन्छ हेर्नु पऱ्यो। खोइ छड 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 छड, आयो मेरो खुट्टा नकिल्छ है, मर्छेस् मर्छेस् मर्छेस्, छड। सब आएको छ त यहाँ, यहाँ आएको छ। मस्त घाँस खाँदैछ ड्याडीले, यहाँ घाँस झुन्डाउन ठाउँ बनाउँदै हुनुहुन्छ। खाऊ खाऊ।
हेर्नु, यहाँ आन्दोलन हुन्छ यहाँ, हेर्नु।
ए आन्दोलन भइसक्यो त्यहाँ।
सबैजना आउँछ।
यहाँमा सबै त्यहीँ आयो त मम्मी।
मेरो हातले मिल्दैन, यिनीहरूले मलाई के बाँकी छोडिदियो अब। हातले नहुने भएको छ उनीहरू गुरुमुरु सबै। माथि माथि ल त।
सब आइसक्यो।
ल हेर त, घाँस त सबै यस्तो मङ्गिसक्यो घाँस यहाँ नपाउने बेलामा।
मस्त खाँदैछ सबै खसीहरू।
ए दुई ठाउँ झुन्ड्याएको थियो, यो ठाउँ भएन।
अर्को एक मुठा बाँध्नु पर्छ, घाँस जोडी नै छैन बाबा।
उता दुई मुठा
तोरी दिए के त भएको?
मकै लिएर आएको तातो तातो। मैले चाहिँ अघि नै खिच्नै बिर्सेछ क्या। यहाँ म चाहिँ खाँदैछु। यहाँ नुन खुर्सानी पनि छ, खानु। बाबु चाहिँ बनाना पनि खाँदैछ।
मिठो
गुलियो छ भने कस्तो गुलियो छ,
गुलियो रहेछ। अझ कलिलो छान्नु पनि तैँले, अझ छिपिएको छान्नु।
अनि थान्न आउँदैन त्यहीँ दिदीलाई कुन चाहिँ अलि राम्रो हुन्छ हेर्दैन है भनेको।
त्यो चाहिँ कलिलो हो नि।
कस्तो मिठो छ यो, कस्तो गुलियो छ। हामी चाहिँ केलाएर चाहिँ खाँदैनौँ, हाम्रो चाहिँ पारा यस्तै हो।
मिठो।
नुन खुर्सानी
बाबा बोलाउनु बाबु, मकै खानु।
मिठो है, गुलियो छ क्या।
यो मात्रै गुलियो बाबु जस्तो। तँलाई दुई दिएँ है मैले। 6 7 8 9 10 11 12 13 14 15 19।
के भयो? ल्याएको किन उसको बोक ल्यायो?
अहिले बन्द है बा, अहिले भोलि म चक्लेट ल्याइदिन्छु फेरि।
ल ल
बाबालाई चाहिँ मिठो परेन क्यारे मकै, मलाई त मिठो परेको थियो।
ल ल,
खल्लो खल्लो खालको पऱ्यो।
यता नातिनीलाई खुवाउँदै हजुरआमा।
खै मेरो कहिले पल्को बासी हो यो?
बासी होइन पो, भर्खर पोलेर लिएर आयो, केही स्वादै होइन।
खोइ त के स्वाद छैन?
मलाई त कस्तो मिठो परेको थियो,
मकै यसरी साट्दा यसरी लचक लचक भएको छान्नुपर्छ कि।
गुलियो थियो है मम्मी, मलाई त कस्तो मिठो थियो। मेरो त
गुलियो थियो, उसले ल्याएको त कलिलो थियो कि।
दुइटा सँगै हालेर लिएर आयो, एउटा झिकेर खाएको, राम्रै परेछ।
सरी पापा हाम गरेर सक्यो।
आएको तिमी
म बाग्राको छु।
ऊ माथि हेर न, ऊ माथि हेर।
बाक्लाको खोरमा सुन, ओरेन्ज तिमीले मलाई राख्दै होइन, मैले खाएको कि पिरो भएको, अनि मलाई राख्दै होइन त।
खै त ओरेन्ज?
ए हस्, thank you.
अर्को पाकेर देऊ नि त।
अर्को पनि खान्छु ल।
अनि नखाने अब अर्को पेट दुख्छ, पेट दुख्छ।
बाबु तिमीलाई त ज्वरो आएको छ क्यारे, आज नखाने भन्थ्यो नि।
बनाना खाउँ।
बनाना भर्खर एउटा खाएको त बेबीले, अनि अघि कति
के खाइ?
त्यसलाई भोक लाग्यो समीका जे भए पनि बनाएर खा त अब।
धेरै सलादहरू खाएको छ। हजुरआमा हजुरबाउ भएपछि कोही चाहिँदैन।
घुम्न जानु पऱ्यो भन्छ खालि, घुम्न जाउन यार, हामी घुम्न जाउन।
अलेसी जानुपर्छ खालि।
होइन, अरू ठाउँमा जाउँ न, धेरै त हामी वर्षमा दुई ठाउँ मात्रै जाउँ।
र यहाँ मम्मीको चाहिँ ड्युटी अन भइसक्यो फेरि, बच्चाहरूलाई दुध खुवाउने, मान्छेको बच्चा पालेर त सबैलाई
हाँस्यो भन्नु जानु पऱ्यो फेरि त्यसलाई। हाम्रो राँगा दिनेले काटिदिनु पऱ्यो।
टन्नै छ। हाम्रो राँगाहरू पनि छ यहाँ, कहाँ गयो? ए राँगा, पुरा भिलेज लाइफ जस्तै भएको हाम्रो यति एरिया चाहिँ टक्क गाउँघरतिरको जस्तो भएको छ कि बाख्रा राँगा पालेर सबैजनाले। हुन त सहरै हो, त्यही पनि यहाँ छ राँगाहरू सबै यहीँ छ। अब यो त आयो त यही। उइ हाई के हो उइ, कत्रो यसको दाँत, यसको दाँत त कत्रो हौ। ओइ तेरो दाँत देखाइदिन्छु म हाम्रो साथीहरूलाई। खोइ यही ओबी औँला चाट्दियो मऱ्यो, कस्तो खस्रो। यही ओबी
देखा आपने लापरवाही का नतीजा है।
दाँत देखाइँदैन, दाँत देखाइँदैन तेरो पहिला चाहिँ दाँत देखाइँदैन, यतापट्टिको दाँत देखाइँदैन, देखाइँदैन दाँत एकचोटि कस्तो होला तिमी त छ्या, एकचोटि दाँत देखाइदियो भने नहुने, एकचोटि दाँत देखाइदेऊ न एकचोटि। दाँत चाहिँ यस्तो हुँदो रहेछ, माथि चाहिँ हुँदैन रहेछ, खोइ तल मात्रै हुने रहेछ। ए जा म हात धोएर आउँछु। खाँदैछ पराल। यिनीहरूलाई चाहिँ मम्मीले नुहाइदिइराख्नुहुन्छ, सफा छ। ल ए के हो, ल बसिराख है, बसिराख बसिराख। यता पनि छ, 5वटा छ। यति एरिया चाहिँ सबै गाउँघरतिरको जस्तो भएको छ कि हाम्रो यो यहाँबाट ऊ त्यहाँसम्म गाउँघर जस्तै छ ठ्याक्कै। सब पराल पराल, भैँसी, राँगा, बाख्रा। के भयो
किति खाएछ? भयो हुन्छ र अँ भयो त लु अब।
है?
अब हप्सीकै छोरी हो त्यो।
हाम्रो त बाख्राको नामहरू छ, हप्सी सप्सी सब छ।
ठुलो मलाई हप्सी भन्छ कि हप्सी जस्तो परेको छ।
यिनीहरू सबैलाई दुध खुवाएर खसीहरू सबै खोरमा पनि थुनिसक्यो। अब चाहिँ रात पर्न लाग्यो, सबै चिज छुन्दै हुनुहुन्छ। मेरो चाहिँ माइत यता, अनि मेरो घर चाहिँ यता है। फेरि एउटा रोडको यता पारी हो, यता वारी हो, वारी र पारी हो, धेरै फरक छैन। अब यहाँ मम्मीहरूले खसीहरू थुन्न लाग्नु भएको छ, यतातिर हुनुहुन्छ। के गर्नु आएको छोरो? अब चाहिँ मलाई भोक लाग्यो जस्तो भयो, के खाम के खाम भइरह, के खाने हो, भोक लाग्यो त दिदी। चिया खायो तपाईँहरूले? यहाँ मैले भ्लग बनाएर देखाएर यहाँ दिदी हाँस्दै बसिरह। हेलो, के खाने होला, भोक लाग्यो त भाइ? कस्तो चटपटे खानु मन लागिरह मलाई त, मार्छ बुढाले चटपटे खायो भने त, बिरामी हुनलाई भनेर मार्छ। फोन गर्नु पर्यो बुढालाई, के भन्छ। फोनै उठाएन भाइ मेरो त, कस्तो भोक लागिरहेको थियो, भर्खर फोन गरेँ फोनै उठाएन। अब अलिअलि भाँडा माझ्नु छ यहाँ, मेरो टन्नै भाँडा माझ्नु, ट्यान ट्यान भाँडा माझ्छु। अनि त्यसपछि के खाने यसो हेरेर बनाउँछु म आफै, अब के गर्नु त। अब चाहिँ राति भइसक्यो, मैले चाहिँ पुन्टेलाई खानासाना खुवाएर सुताइदिएँ। मेरो बुढा पनि आउनुभयो, मैले भोक लाग्यो भनेको थियो, पक्कै केही ल्याउनु भयो होला। हजुर के ल्याउनु भएछ? खाजा ल्याइदिनु भएछ, अनि तरकारी पनि टन्नै ल्याउनु भएछ, आलु, प्याज, गाजर, मटर, बन्दा, बोडी, अनि यो चाहिँ फर्सी, चाउमिन, पकोडा, मोमो ल्याउनु भएछ, thank you.
Welcome.
खै त यता हेर्दै हेर्दैन।
ए मलाई त्यो
अब खाने हो, मेरो फेभरेट हो यो चाहिँ। त्यो ठेलामा पाउँछ क्या यो चाहिँ, कस्तो मिठो हुन्छ। पकौडा र चाउमिन चाहिँ फेभरेट हो।
यो चाहिँ मेरो फेभरेट हो।
मोमो चाहिँ उहाँको फेभरेट हो फेरि। मलाई त यो भए पुग्छ, दामी छ। जाउँ अब खाने, पानी भरेर अब जाने अनि खाने। आज चाहिँ टन्न खाइयो है, मिठो मिठो ल्याइदिनु भएको थियो मेरो बुढाले चाहिँ, मलाई सरप्राइज ल्याइदिनु भएको अरे। मैले अघि नै 5 बजीतिर भोक लाग्यो भनेको थिएँ नि त, अनि अहिले कति बज्यो, अहिले 8-9 बज्न थालिसक्यो। अनि भाँडासाँडा मस्काएर अनि बाबुलाई माम पकाएर खुवाइदिएको। मलाई चाहिँ माम खान मन थिएन, अनि मलाई भोक लाग्छ है भनेको थिएँ। अनि कामबाट फर्केर आउँदाखेरि चाहिँ अनि टन्नै सामानहरू ल्याउनु भएछ, अनि खानेकुरा पनि ल्याउनु भएछ, अनि मैले चाहिँ खाइसकेँ। अब आजको लागि चाहिँ भ्लग यहीँनिर इन्ड हुन्छ। भोलि फेरि अर्को नयाँ भ्लग लिएर आउनेछु। अनि लाइक गर्नु बिर्सिनु भएको छ भने लाइक गर्नु, कमेन्ट गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु मेरो च्यानललाई। अनि मेरो भ्युज एकदम धेरै बढाइदिनु, सब्सक्राइब बढाइदिनु। हस् त, धन्यवाद, बाई बाई।